नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज म तपाईहरुसँग अलिकति फरक विषयवस्तु, राजनीति वा राजनीतिको आसपासमा रहेर होइन, अलिकति फरक विषयवस्तुमा कुराकानी गर्छु। खास गरी पछिल्लो पटक नेपालमा प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र सामाजिक सञ्जालमा आधारित रहेर विभिन्न किसिमका आफ्ना क्षमताहरू प्रस्तुत गर्ने क्रम चलिराखेको छ। विभिन्न ऐतिहासिक क्षेत्रहरूमा जाने हो भने त्यहाँ फोटोग्राफीका लागि युवाहरू उभिरहनु भएको हामीले देख्न सक्छौँ भने पछिल्लो पटक आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई फोटोग्राफी र भिडियो मार्फत सुरक्षित राख्ने चलन बढ्दै गइराखेको छ। यस्तोमा नेपालमा फोटोग्राफी पछिल्लो पटक कुन अवस्थामा छ, नेपालको फोटोग्राफीको इतिहासदेखि आजको दिनसम्म आइपुग्दाखेरि हामीले प्रविधिमा के के परिवर्तन ल्यायौँ र आजको दिनमा फोटोग्राफी गरेर जीवन धान्छु भन्ने अवस्थाको विकास भइसकेको छ कि छैन र सूचना प्रविधिको उच्चतम विकास भइरहँदाखेरि हामी त्यसबाट कतिको लाभ लिइराखेका छौँ। अन्तर्राष्ट्रिय रूपमा विश्वका ठुला ठुला फोटो पत्रकारहरू, फोटोग्राफरहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता हाम्रो नेपालीमा छ कि छैन, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ फोटो पत्रकार, नेपाल फोटोग्राफर महासंघका संस्थापक समेत रहनुभएका विक्रम न्यौपाने। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, नमस्कार हजुर। हजुर, आरामै सर।
अब सुरुवात म तपाईँसँग आज अनौपचारिक रूपमा यो खास गरी फोटो र भिडियोको विषयमा आम जनताले पनि यसमा केही चासो छ मान्छेलाई, यो विषयमा कुराकानी गर्न लागिराखेको छु।
हजुर
खास गरी नेपालमा चाहिँ पहिलो फोटोग्राफरको रूपमा राणा परिवारबाट डम्बर शमशेरलाई मानिन्छ भने पत्रकारको रूपमा, फोटो पत्रकारको रूपमा पहिलो फोटो पत्रकार भनेर हामीले चाहिँ पूर्णमान चित्रकारलाई, विश्वध्वजलाई कसलाई लिने हो, त्यो हिसाबले एउटा इतिहास बन्दै आएको छ।
हजुर हजुर हजुर
र आजको मितिमा आइपुग्दाखेरि हामी जुन हिसाबले इतिहासलाई सम्झिनुपर्छ नि, फोटोग्राफीको इतिहासलाई सम्झिँदाखेरि तपाईँले हेर्दाखेरि त्यो इतिहास कस्तो देखिन्छ?
हजुर हजुर। पूर्णमान चित्रकारलाई पनि उहाँलाई फोटो पत्रकार भनिँदैन, एउटा व्यावसायिक रूपमा फोटोग्राफी गर्नुभएको हिसाबले उहाँ पनि, किनभने त्यतिखेरको समयमा राणाकालीन फोटो पत्रकारिताको विकास भएको थिएन। सबैभन्दा महत्त्वपूर्ण कुरो आज तपाईँको सन् 1900 तपाईँको चाहिँ नि फ्रान्सबाट सुरु भएको एउटा चाहिँ नि विज्ञान र प्रविधि र औद्योगिक क्रान्ति आदि इत्यादि भइरहेर फोटोग्राफीले जुन एउटा चाहिँ नि हामीहरूलाई देखाउने एउटा चित्रकलाबाट हामीले कति इतिहास र संस्कृतिहरू कोतल्ने बेलामा पनि गुफाहरूमा, प्राचीन गुफाहरूमा चित्रकलाहरू हामीले भेटाउँथ्यौँ र त्यसबाट इतिहास पत्ता लगाउँथ्यौँ। त्यो चित्रकला विकसित हुँदै एउटा प्रविधिको
त्यो चित्रकला नै एउटा फोटोग्राफीको एउटा चाहिँ सुरुवाती चरण हो भनौँ न।
हजुर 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 त्यसले विकसित हुँदै गर्दाखेरि जब तपाईँको फ्रान्समा सन् 1820तिर होइन, सन् 1820तिर तपाईँको चाहिँ जुन पहिलो फोटो खिचियो, त्यो पनि एउटा फोटो खिच्नलाई तपाईँको झन्डै झन्डै 8 घन्टा लगाएर तपाईँको चाहिँ नि एउटा ब्ल्याक एन्ड व्हाइट प्रविधि, त्यो पनि अझ पूर्ण रूपले सिल्भर लाइटको टेक्नोलोजी विकसित नहुँदाखेरि पनि त्यो 8 घन्टामा एउटा तस्बिर निस्क्यो। फलस्वरूप त्यसको केही समयपछि तपाईँको फ्रान्सबाट सन् 1839 अगस्त 19 भनेर विश्व फोटोग्राफी दिवस पनि मनाइन्छ, विश्वभरि नै मनाइन्छ। नेपालमा पनि यो लामो समय भइसक्यो यो विश्व फोटोग्राफी दिवस अगस्त 19 को दिन मनाउने होइन। यो विकसित हुँदै गएर पनि नेपालमा चाहिँ धेरै ढिला भयो, नेपालमा धेरै ढिला भयो। सायद नेपालमा ढिला हुनुको कारण तपाईँको भारतमा ब्रिटिस साम्राज्य, ब्रिटिस साम्राज्य पनि भइरहँदाखेरि पनि कति ठाउँहरूमा, कति प्रान्तहरूमा चाहिँ नि फ्रान्स, त्यस्तै पोल्यान्ड, यिनीहरूको पनि साम्राज्य थियो त्यतिखेर। एउटा इतिहासलाई पल्टाउनु, म इतिहासको विद्यार्थी भएर पनि अलिकति यसमा चाख पनि भएको पनि भयो भने त्यो ब्रिटिस साम्राज्यमा जुन हिसाबले फोटोग्राफी फ्रान्स हुँदै तपाईँको विश्वमा आम पब्लिकले, आम नागरिकहरूले को पहुँचमा पुर्याइयो, भारतमा आइपुगेको थियो। किनभने त्यहाँ ब्रिटिसको राज्य थियो, फ्रान्सको राज्यहरू पनि थिए। नेपालमा राणा शासन थियो र राणा शासनमा राणाहरूको हातमा मात्र यहाँहरूलाई धीर शमशेरको कान्छो छोरा भनिन्छ डम्बर शमशेर। धीर शमशेरको कान्छो छोरा डम्बर शमशेर, उहाँलाई पनि तपाईँको चाहिँ नि अलिकति बुवाले दिएर आफ्नै तपाईँको एउटा चाहिँ नि कक्षमा एउटा स्टुडियो स्थापना गर्नुभएको थियो। भनेपछि नेपालको पहिलो फोटोग्राफरको रूपमा राणाहरूले आफ्नो सोखको निम्ति, आफ्नो सोख, आफ्नो तपाईँको चाहिँ नि राणाहरूकोबाट सोखमा आधारित भएर तपाईँको चाहिँ नि आयो, पहिलो फोटोग्राफर चाहिँ नि उहाँ नै हुनुहुन्छ।
नेपालको फोटोग्राफी चाहिँ राणाहरूको सोखमा आधारित छ।
भने अब नेपाली जनताको छोरो नेपाली जनताको, जसले आम पब्लिकमा फोटो खिच्यो हैन। त्यसमा अब पूर्णमान चित्रकारज्यूको नाम पनि इतिहासमा अलिकति कोरिएको छ हैन। यी विभिन्न पाटो हुन् नेपालमा। पहिलो यहीँ तपाईँको काठमाडौँको मरुमा रहेको तपाईँको चाहिँ ग्रान्ड स्टुडियो मानिन्छ, विष्णुजीले उहाँले स्थापित गर्नुभयो, ती इतिहासका पान्नाहरू। तर यो आइपुग्दाखेरि आज 100 वर्ष पनि पुग्नु भएको छैन नेपालमा फोटोग्राफी, तर पनि यसले ठुलो आमूल परिवर्तन लिएर आइसकेको छ। नेपालीहरू विश्वमा छरेर रहनु भएर पनि होला सायद, र यो सञ्चार माध्यम र सूचना प्रविधिले गर्दा पनि होला, आज नेपाली बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म यही फोटोग्राफीमै रमाउनुहुन्छ। चलचित्र र चित्र, यो दुइटै फोटोग्राफी र भिडियोग्राफी भयो। यो चलचित्र र चित्र हेरेर नै उठ्नुहुन्छ र हेरेर नै सुत्नुहुन्छ। त्यसकारण फोटोग्राफी त मानिसको जीवनको एउटा अपरिहार्य अङ्ग जस्तो भइसकेको छ।
अपरिहार्य आवश्यकता अङ्ग जस्तो भइसक्यो।
हजुर हजुर हजुर
जस्तो अब यहाँनिर एउटा छुट्याउनु पर्ने विषय है, तपाईँले पनि आफैले त्यो विषयलाई खण्डन जस्तो गर्नुभयो।
हजुर हजुर।
फोटोग्राफर र फोटो पत्रकारको बिचमा चाहिँ तपाईँले के अन्तर देख्नुभएको छ?
यो दुइटै एक अर्कासँग परिपूरक छन्। पिपलको एउटा रुखका दुईटा हाँगाहरू भनेर सम्झ्यौँ पहिलो रूपमा। व्यावसायिक रूपमा कुनै व्यक्तिको तस्बिरहरू खिचेर त्यो व्यक्तिलाई खुसी बनाउनु हिसाबको चाहिँ नि त्यो फोटोग्राफी हुन गयो होला एक हिसाबले। फोटो पत्रकारिता भनेको एउटा सन्देश, सूचना, त्यो फोटोमा तपाईँका यति कथाहरू बोकेका हुन्छन्, यति भावहरू हुन्छन्, त्यो एउटा फोटो
हजार शब्दमा व्यक्त नगरिने, गर्न नसकिने चिज एउटा तस्बिरले बोल्छ भनिन्छ नि।
हजुर, र त्यो पनि फेरि समाचारको लागि त्यो समाचारको पुरा अंशहरू चाहिँ एउटै तस्बिरै बोलिसक्नु पर्यो कि। पहिला पहिला नि धेरै, अब पहिला त अझ जब यो पत्रिकाको चाहिँ सुरुवात हुँदाखेरि फोटो बिनाको पत्रिका र फोटो भएको पत्रिका र कलर फोटोको पत्रिकामा कति भिन्नता हुन्थ्यो। त्यो तस्बिरले नै तपाईँको चाहिँ कति एउटा फोटो पत्रकारको सम्पादक नै छुट्टै राखिन्थ्यो, त्यो अलिक फरक पाटो छ।
जस्तो अब अहिले हाम्रो फोटोग्राफी जुन रूपमा विकास भइराखेको छ नि, हरेक मान्छे सामाजिक सञ्जालमा जोडिएका छन् होइन।
हजुर हजुर हजुर
अब इन्टरनेट प्रयोगकर्ताको तथ्याङ्कै हेर्ने हो भने नेपालको जनसङ्ख्याको लगभग 80% भन्दा बढी इन्टरनेटको पहुँचमा छन् र कुनै न कुनै रूपमा सामाजिक सञ्जालमा जोडिएका छन् र हरेक व्यक्ति चाहिँ फोटोग्राफीसँग जोडिएका छन् वा संलग्न छन्।
हजुर हजुर
अहिले तपाईँले भन्नुभयो नि, बिहान उठ्दाखेरि फोटोग्राफी हेरेर सुरुवात हुन्छ र बेलुका सुत्ने बेलामा पनि अन्त्य पनि त्यसै गरी नै हुन्छ भनेको त्यो अवस्थामा हामी पुगिरहँदाखेरि आजको दिनमा हाम्रो फोटोग्राफीको अवस्था भनेको प्रविधिका हिसाबले होस्, पहुँचका हिसाबले होस् वा लगानीका हिसाबले होस्, हामी नेपाल एज अ देशको रूपमा समग्र रूपमा कुन अवस्थामा छौँ, हाम्रो फोटोग्राफी कहाँ छ?
हेरेर हजुर त्यो अन्त्य त्यसरी नै हुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्न भन्छौँ। हामी फोटोग्राफीमा कहाँ छौँ, शिक्षामा कहाँ छौँ, आर्थिक स्थितिले र सामाजिक स्थितिले कहाँ छौँ भन्ने कुरा समग्रमा विश्वलाई फोटोले पनि चिनाइरहेको हुन्छ। अब अहिलेको परिप्रेक्ष्यमा यो सबै सामान जति पनि फोटोग्राफीका उपकरणहरू हुन्छ, जति पनि तपाईँको यसका लाग्ने केमिकल हुन्छन्, फोटो चाहिँ प्रिन्ट गर्दा निस्किने केमिकलदेखि लिएर त्यसका पेपरहरूदेखि लिएर यो सबै उत्पादनहरू विदेशमा रहन्छ। हेर्नुहोस्, त्यसमाथि पनि विदेशबाट आयात हुने र नेपाल सरकारले यसमाथि लगाउने कर ट्याक्सको विषयले पनि तपाईँको उपभोक्तालाई तपाईँको गुणस्तरीय फोटो र गुणस्तरीय फोटो प्रिन्टहरू पाउनलाई कति गाह्रो भइरहेको छ भन्ने कुरा त्यो फोटोग्राफरलाई जति त्यसको मर्म थाहा हुन्छ, एउटा फोटो व्यवसाय गर्नेलाई त्यो सामान्य आम जनतालाई त्यति थाहा हुँदैन। फोटोग्राफी सम्पूर्ण चिज विदेशबाट आउनुपर्छ, त्यसमाथि समुद्री मार्ग नभएको र हवाई मार्गबाट आउनुपर्ने। अब भारतमा निर्मित भएको विषयवस्तु त ठिकै थियो, तर भारतभन्दा अन्य मुलुकहरूसँग, भारत र चाइनाभन्दा अन्य मुलुकमा बन्ने सामानहरू नेपालमा आउँदाखेरि महँगो ट्याक्सहरूले गर्दाखेरि फोटोग्राफी अलिक महँगो हो। यसको महँगोको विपरीत भनौँ न, यसलाई सस्तोमा अलिकति गुणस्तरहीन फोटोहरू पनि आइरहेको छ प्रविधिको हिसाबले पनि। मैले अघि नै हजुरको प्रश्न अलिकति मैले बिर्सेँ कि भनेर मैले फेरि एकचोटि हजुरलाई चाहिँ यसलाई समय दिनु होला भने, कस्तो हुन्छ भन्दाखेरि अहिले नेपालको अवस्थामा फोटोग्राफीको अवस्था निकै राम्रो छ भन्छु, किनभने नेपालीहरू विश्वको हरेक कुना काप्चामा छरेर रहनु, नयाँ नयाँ प्रविधि विश्वमा कुनै पनि ठाउँमा इन्भेन्ट हुन्छ, त्यो इन्भेन्ट हुने बित्तिकै नेपालमा आइपुग्छ। यहाँ आधिकारिक डिलरहरू छन् क्यामेराका कम्पनीहरूका, भने यी कम्पनीहरूले तुरुन्तै लिएर सकेका हुन्छन् र पहुँच पुगिसकेका हुन्छ। तर जुन लगानी छ त्यो नेपाली माटो अन्तर्गत धेरै माथि छ। यहाँ लिने खर्च सुविधाभन्दा धेरै माथि छ। एउटा सामान्य क्यामेरा पनि तपाईँको 8-10 लाख त, एउटा सामान्य ब्याग पनि 8-10 लाखको त हुन्छ, तर लिने शुल्क जुन छ, फोटोग्राफरले लिने पारिश्रमिक अथवा त्यसको सेवा सुविधा बापत पाउने जुन तपाईँको पारिश्रमिक छ, त्यो एकदमै अहिलेको अवस्था न्यून छ, न्यून नै छ।
न्यून नै छ। जस्तो अब प्रविधिको कुरा अलिकति मैले यसमै जोडिदिएँ। प्रविधि जुन हिसाबले विश्वमा नयाँ प्रविधि आउँछ त्यो प्रविधि तुरुन्त यहाँ आइपुग्छ होइन?
हजुर हजुर, आइपुग्छ। हजुर
त्यो कस्ट जतिसुकै होस्, मान्छेले पैसा भन्दा पनि त्यसको प्रतिफल चाँडै खोज्दो रहेछ र त्यो आइपुग्छ।
हजुर
त्यसमा चाहिँ हामी प्रतिस्पर्धात्मक रूपमा अन्तर्राष्ट्रिय जगतमा जस्तो भारत होस् वा तेस्रो मुलुक होस्, त्यहाँका फोटोग्राफीका प्रविधिहरू र हामीले प्रयोग गरिरहेका प्रविधिहरू प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आयो भने हामी बाहिरी व्यक्तिहरूसँग वा ठुला ठुला फोटोग्राफीमा रुझेका रमाएका व्यक्तिहरूसँग, भिजेका व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता ल्याकत हामीसँग छ कि छैन?
हजुर हजुर हजुर। नेपाली फोटोग्राफरहरू धेरै माथि हुनुहुन्छ। हेर्नुहोस्, अहिले अन्तर्राष्ट्रिय स्तरमा तपाईँले हेर्नुभयो भने पनि धेरै नेपाली फोटोग्राफरका तस्बिरहरू अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा छापिन्छन् र धेरै नेपाली फोटोग्राफरहरूलाई पनि अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूलाई निमन्त्रणा हुन्छ, चाहे एउटा सामान्य बिएकै फोटोग्राफी गर्नलाई किन नहोस्। हिजोको दिन आजभन्दा 20-25 वर्ष अगाडि विदेशबाट आयात भएर फोटोग्राफर यहाँ आउनुहुन्थ्यो र यहाँको धन विदेश जान्थ्यो भने अहिले तपाईँको नेपाली फोटोग्राफर यतिसम्म सक्षम भइसक्नु भएको छ कि विदेशमा गएर उहाँहरूले फोटोग्राफी गरेर नेपालमा चाहिँ विदेशी धनहरू भित्राउन सकिसक्नु, हजुर हजुर, सक्ने भइसक्नु भएको छ होइन।
भनेको हाम्रा फोटोग्राफरहरू रेमिटेन्स भित्राउन सक्ने ल्याकतमा पुगेका छन्,
नेपालमा यस्तो छ। फेरि यो तपाईँको कुनै अहिले त झन् तपाईँको त्रिभुवन विश्वविद्यालयले विगत केही वर्ष अगाडिदेखि नै तपाईँको यो एउटा फोटोग्राफी एउटा शिक्षाको कोर्स नै पनि बनाइदियो, त्यसले पनि यति जनशक्तिहरू चाहिँ उत्पादन भए। अहिले हामीले आफैले पनि मूल्याङ्कन गर्छौँ नेपाली सिनेमाहरू, किनभने फोटो भनेको एउटा सिनेमा चाहिँ चित्र र चलचित्र त फरक हो नि। नेपाली सिनेमाहरू विगतको भन्दा निकै नै उत्कृष्ट भइसकेको छ। मतलब यसको मतलब नेपाली फोटोग्राफरहरू पनि त्यो सँगसँगै उत्कृष्ट तपाईँको सेवा दिन सक्षम भइसकेका छन् र यसैको फलस्वरूप विश्वमा पनि नेपाली फोटोग्राफरको डिमान्ड र नेपाली सिनेमाटोग्राफरहरूको डिमान्ड चाहिँ नि अत्याधिक भइसकेको छ अहिले।
त्यो अवस्था छ।
त्यो अवस्था चाहिँ नि छ।
जस्तो अब त्यति भनिरहँदाखेरि अन्तर्राष्ट्रिय रूपमा हामी बिक्न थालिसक्यौँ, हाम्रा सिपलाई अन्तर्राष्ट्रिय रूपमा माग आउन थालिसकेको छ र आन्तरिक रूपमा पनि हामी काम गर्न सक्षम छौँ भनिरहँदाखेरि जस्तो यसमा चाहिँ अहिले तपाईँले केही रकमको कुरा गर्नुभयो नि, राजस्वको कुरा आउँछन् होइन?
हजुर, थालिसकेको छ, सक्षम छौँ। हजुर हजुर हजुर
अनि सरकारलाई चाहिँ राजस्वको रूपमा कुनै न कुनै रूपमा चाहिँ योगदान दिइएको अवस्था छ नि, त्यो योगदान बापतको हुन्छ नि नीतिगत रूपमा हाम्रा समस्याहरू, उल्झनहरू तपाईँले के देख्नु भएको छ?
हजुर हजुर। कस्तो रमाइलो कुरा पनि एउटा चाहिँ नि भित्र मनदेखि आइरहेको प्रश्न पनि हो यो। मैले अहिले अन्यतिर नगएँ, कुनै पनि प्राइभेट कम्पनीहरू सरकारको नीति अन्तर्गत नै छ, सबैले तपाईँको एउटा आफ्नो वार्षिक तपाईँको चाहिँ अडिटहरू गर्ने क्रममा एउटा फोटोग्राफरले त तपाईँको सेवा दिइरहेको हुन्छ, फोटोग्राफी सेवा दिइरहेको हुन्छ। सामान्य पनि एउटा फोटोग्राफरले एउटा राम्रो कम्पनीमा काम गर्दा 1 घन्टा 2 घन्टा होस् या 4 घन्टा काम गर्दाखेरि पनि होस्, टेन्डरहरू हालिरहँदाखेरि 20,000 देखि 25,000 त न्यूनतम तपाईँको 1-2-4 घन्टाको टेन्डर हालिरहेको हुन्छन् कि। भने यो हालिरहँदाखेरि त्यो त फोटोग्राफी सेवा दिएर त्यसमा 13% तपाईँको चाहिँ नि भ्याट र त्यसको इन्कम ट्याक्स समेत फोटोग्राफरले बुझाइरहनु भएको छ कि होइन, तपाईँको कम्पनीहरू फोटोग्राफी कम्पनीहरूले बुझाइरहनु भएको छ भने यो चिजमा यत्रो सरकारलाई जान्छ फोटोग्राफीहरूको, तर त्यो फोटोग्राफरको उत्थानको लागि नेपाल सरकारबाट चाहिँ नि कुनै पनि त्यस्ता तालिमहरू, अन्तर्राष्ट्रिय स्तरको तालिमहरू, अन्तर्राष्ट्रिय तपाईँको एक्जिबिसनहरू, जस्तै तपाईँको प्रविधि नयाँ नयाँ आइरहेका हुन्छन्, हामी फोटोग्राफरहरू विदेशमा भएको एक्जिबिसनहरू हेर्न जानुपर्छ हेर्नुहोस् होइन, र जान्छ नेपालबाट तपाईँको एउटा एक्जिबिसनमा झन्डै झन्डै मेरो एउटा नेपाल फोटोग्राफर महासङ्घमा भएको नाताले पनि एउटा अनुभव र एउटा चाहिँ त्यहाँको आङ्कलन गर्दाखेरि नि भारतबाट यति इन्भिटेसन आउँछ हामीहरूलाई कि त्यो एउटा प्रोग्राममा पनि तपाईँको झन्डै झन्डै नेपाली 6-7 करोडको नेपालको पुँजी विदेशिन्छ होला कि त्यो एउटा एक्जिबिसन नेपालमै नेपाल सरकारको मातहतबाट र सङ्घ संस्थाको मार्फतबाट ल्याउन सक्यो भने, जुन त्यो ल्याउनै सकिया छैन कि भने
त्यो चाहिँ के नीतिगत कारणले ल्याउन सकिएन वा राज्यले यो विषय नै बुझेन?
राज्यले यो विषय बुझेकै छैन अझसम्म नि। मेरो चाहिँ नि एउटा प्रष्ट बुझाइ भन्छु, राज्यले यो विषयमा पनि बुझेको छैन र राज्यलाई बुझाउनको लागि नेपालभरि छरेर रहेका सङ्घ संस्थाहरू पनि एकताबद्ध भएर एउटा तपाईँको चाहिँ नि आफ्नो विचारहरू, आफ्नो मागहरू चाहिँ नि सरकार समक्ष राख्न पनि सकिरहनु भएको छैन।
केले छेक्यो?
यो चाहिँ तपाईँको सबभन्दा मुख्य कुरो शिक्षा।
र भावी पिँढीलाई हामीले सङ्घर्ष गरेर आयौँ। हामीले त बाटोमा अरूले खिचेका तस्बिरहरू हेरेर सिक्यौँ, हामीले अरूका तस्बिरहरू देखिएर सिक्यौँ र या त देखाएर सिकाइदियौँ। यो हेरेर सिक्ने र देखाएर सिकाउने कला भएको हुनाले पनि त्यति अरू पनि यत्तिकै जाला भन्ने खालको एउटा सामान्य परिपाटी भयो कि एउटा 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 चाहिँ नि कोण। अनि अर्को कुरा चाहिँ नि कसो नि विभिन्न सङ्घ संस्थाहरूमा बिस्तारै नजानिदो किसिमले राजनीतिक प्रभाव पर्यो कि अब यो यसका अलग पाटोहरू त्यो पनि।
त्यहाँ पनि त्यो पनि छ। जस्तो अब तपाईँ आफै स्वयं लामो समयदेखि अब 3 दशकदेखि 30 वर्षदेखि तपाईँ फोटोग्राफीमा कुनै न कुनै रूपमा संलग्न हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले त्यसलाई एउटा आफ्नो चाहिँ व्यवसाय नै बनाउनु भएको छ, उद्यम बनाउनु भएको छ। केही मान्छेले तपाईँ मार्फत केही सिकेका छन्, कतिपयलाई रोजगारी दिनुभएको छ। यो सारा चिज छ नि, तपाईँले सबै चिज फोटोग्राफीको तपाईँले धेरै चिज बुझ्नुभएको छ र फोटो पसल भनेर तपाईँले एउटा जे सञ्चालन गर्नुभएको छ नि, होइन?
हजुर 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 हजुर
अब पछिल्लो समय जस्तो फोटो पसल मैले किन भने कपिराइटको विषय आउँछ नि बेला बेलामा, यो मेरो फोटो थियो।
हजुर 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 हजुर
जस्तो केही समय अगाडि एउटा हिमालको फोटोको विषयमा अन्तर्राष्ट्रिय पत्रिकामै विवाद पर्यो, होइन?
हजुर
हिउँ चितुवाको फोटो कसले खिच्यो भन्ने विषय नै विवाद पर्यो।
हिउँ चित्याको फोटोको विषयमा हजुर कसले खिच्यो भने
भनेको यो फोटोग्राफीमा चाहिँ कपिराइटको विवाद यो कसरी आउँदो रहेछ र यो कपिराइटको विवाद एकपटक आएर समाधान हुनुपर्नेमा बारम्बार बल्झिरहन्छ नि, त्यसको कारण के रहेछ?
हजुर बारम्बार हजुर हजुर। पहिलो कुरो चेतना। मलाई हजुरलाई भनिरहँदा कि अहिले यो हेरिरहनु भएकोहरूले नै एज अ फोटोग्राफरले कहिले थाहा पाउनु पनि हुन्छ होला। आजभन्दा 3 वर्ष अगाडि नेपाल सरकारको कपिराइट अन्तर्गतकै उसलाई एउटा कार्यक्रम बनाएर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ कि त्यतिखेर तपाईँको यो फोटोको कपिराइट दर्ता गर्दा कति रुपियाँ लाग्छ, कहाँ गएर दर्ता गर्ने, एउटा A4 साइजको पेपर अथवा 8x12 अथवा 8x10 मा मैले अहिले मानौँ कुनै एउटा क्लाइन्टको अथवा कुनै नेचरको अथवा कुनै पनि ठाउँको मलाई त्यो राम्रो लाग्यो र यो भोलि यो मेरो फोटो बिक्न सक्छ र यो भोलि यसको दुरुपयोग बढ्न सक्छ भनेर पहिला आफूले खिचेको फोटोहरू कपिराइटमा दर्ता गर्नु पर्यो। जस्तै 8x10 को त्यो बेलामा तपाईँको 100 रुपियाँ थियो, त्यसमा मैले 10वटा फोटो जति राखेँ भने त्यसको मूल्य 100 रुपियाँ पर्यो, 100 रुपियाँमा दर्ता हुन्छ। किनभने त्यो भनेको फोटोग्राफर एउटा सर्जक भयो र उहाँको फोटो सिर्जना भयो र त्यो सृजनाको नैतिक अधिकार कसैले पैसै तिरेको छ भने पनि त्यसको नैतिक अधिकार फोटोग्राफरमा हुन्छ। त्यो कसैले पनि पोस्ट गर्दाखेरि पनि यसको स्रोत त खुलाउनु पर्यो नि त, कहाँ कुन स्रोत हो त, हैन? त्यो स्रोत खुलाउने चेतना अलिकति अभाव छ र यो कहाँ गएर दर्ता हुन्छ भन्ने कुरा त्यो ज्ञानको पनि अभाव छ र यस्ता ज्ञानहरू सङ्घ संस्थाले बेला बेलामा बाँड्नु पर्ने थियो, त्यहाँ पनि उहाँहरूको ध्यानाकर्षण अलिक कमै पुगेको हो भन्छु म।
जस्तो अब तपाईँले विषय बुझ्नु भएको छ, यहीँनिर मैले तपाईँलाई रोकेँ।
हजुर
जस्तो नयाँ हुनुहुन्छ, फोटोग्राफीमा संलग्न हुनुहुन्छ, उत्कृष्ट फोटोग्राफी गरिरहनु भएको छ, तर दर्ता गर्ने उहाँलाई कुनै आइडिया छैन,
हजुर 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 आइडिया छैन। हजुर, उहाँले चाहिँ सिधै तपाईँको चाहिँ नि गुगलमा गएर कपिराइट नेपाल सरकारको प्रतिलिपि ऐन पनि त्यो एउटा चाहिँ संस्था नै छ, के अरे मन्त्रालय नै छ, त्यहाँ गएर उहाँ गएर त्यहीँ सबै पोर्टलमै सबै जानकारी हुन्छ, अनलाइनबाट चाहिँ गर्न सकिँदैन, फिजिकल्ली नै जानुपर्छ।
उहाँले के गर्ने? अनलाइनबाटै गर्न सक्छ,
जसरी कविताहरू जसरी तपाईँको चाहिँ नि भनौँ न कुनै नामहरू दर्ता जसरी गरिन्छ नि, कविता अथवा उपन्यास यस्तै चाहिँ चिजहरू जसरी दर्ता त्यही प्रक्रिया हो यो, होइन? केही फरक छैन, सहज छ। एकचोटि बुझ्नुभयो भने अवश्य पनि सबैलाई सहजै हुन्छ, यो सधैँलाई काम लाग्छ।
सधैँलाई काम लाग्यो। तपाईँले यति भनिरहँदाखेरि मेरो मनमा एउटा चिज लाग्यो क्या, फोटोग्राफी अब यो एक हिसाबले कला पनि हो, एक हिसाबले व्यवसाय नै हो।
व्यवसाय नै।
तपाईँले भन्नुपर्दा चाहिँ यो कला हो कि व्यवसाय हो कि दुवै हो?
म मेरो आफ्नो व्यक्तिगत कुराबाट गएँ, मैले कुनै कलाको रूपमा काहीँ गएर यो फोटोग्राफी सिक्न पाइनँ, होइन? अब वंशानुगत भनौँ, मेरो मामा फोटोग्राफर हुनुहुन्थ्यो। 2046 सालको जनआन्दोलनको लगत्तैबाट म यो पेसामा प्रवेश गरेको। त्यो बेलादेखि नै एउटा स्वरोजगारीमूलक पनि भयो यो, र पछि त्यही काम सिक्दै जाँदाखेरि स्टुडियो सञ्चालन गरेँ र त्यसपछि अलिकति इन्टरनेटको सुविधाहरू र तपाईँको चाहिँ नि अलिकति आफ्नो कलाहरू भनौँ न, आफ्नो तपाईँको त्यो सेवाहरू चाहिँ नि जब ग्राहक बढ्दै गए त्यसपछि त्यसको डिमान्ड बढ्दै गयो र माग बढ्दै गयो र मेरो चाहिँ अलिकति आय आर्जन राम्रो हुँदै म व्यवसायमा रूपान्तरण हुँदै गएँ। जब व्यवसाय भएर रूपान्तरण हुँदै गएर म अलिक केही समय बिताउँदै गर्दाखेरि मलाई बल्ल यो चाहिँ एउटा कला भन्ने कुरा पछि थाहा भयो कि यो कला हो, यो संस्कृति हो, यो चाहिँ एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण एउटा इतिहास हो भन्ने कुरा पछिल्लो समय बुझ्न गएँ। किनभने अब मलाई पछिल्लोचोटि के हुन गयो त भन्दाखेरि म मरे पनि मेरो कला चाहिँ नि मसँग म नमरोस्, म मरे पनि मेरो कला मेरो फोटोहरू चाहिँ नि अमर रहिरहोस् भन्ने भावनाको विकास भयो। अनि त्यसले गर्दाखेरि चाहिँ नि म सुरुमा चाहिँ व्यवसायी भए पनि यो चाहिँ एक प्रकार एउटा कला नै हो, यो आफ्नो तपाईँको कलाकारिता हो। यो एकदमै यसको व्याख्या अब यति छोटो समय
भनेको फोटो निर्जीव हो, तर त्यसमा मर्म छ, त्यसमा भावना छ, होइन?
छ,
त्यसले चाहिँ संस्कार र संस्कृतिलाई जोगाउँछ, उजागर गर्छ, होइन?
जोगाउँछ। हजुर हजुर हजुर
त्यो मर्म, भावना, संस्कार, संस्कृतिलाई जोगाउने गरी काम भएको छ त।
छ हजुर, यो चाहिँ एकदमै छ। किन भन्दाखेरि हामीले जुन तरिकाको प्रतियोगिताहरू विभिन्न सङ्घ संस्थाले अहिले भर्खर पनि सायद यही पौष 12 गते तपाईँको राष्ट्रिय नाचघरमा काठमाडौँ फोटोग्राफर सङ्घले यही संस्कृति सम्बन्धी एउटा विधा बनाएर तपाईँको वेडिङ फोटो अवार्ड 2024 लिएर आएको छ। भने यो ल्याउनुको उद्देश्य पनि यो मर्म बुझाउनु र यो मर्म अन्तर्गत फोटो खिच्न सिकाउनु पनि भयो क्या। किनभने यो मर्म पनि बुझ्ने भए अनि फोटोको महत्त्व भनेको जोडी उभिएर बस्नु मात्र होइन, त्यो विधि, त्यो संस्कार, त्यो चाहिँ शिक्षा पनि उजागर गराइदिनु हो। हाम्रो धर्म संस्कृतिले कस्तो खालको तस्बिरहरूलाई चाहिँ हाम्रो धर्म संस्कृति कस्तो छ भने त्यो तस्बिरको मार्फत अर्को जेनेरेसनलाई रूपान्तरण गरिदिने काम पनि हो भनेर यो भर्खरै अहिले प्रतियोगिता पनि भइरहेको छ।
जस्तो प्रतियोगिता अवार्डहरू हुन्छन् नि, आरोप तपाईँले सुन्नुभयो होला, पैसा तिर्यो भने अवार्ड पाइन्छ, सुनिन्छ नि, तपाईँले सुन्नु भएको छ कि छैन?
हजुर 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 हजुर
मैले सुनेको छु, होइन? पैसा भयो भने अवार्ड पनि किन्न पाइन्छ, त्यो सम्मान पनि पाइन्छ भन्ने जुन आरोपका बिच यस्ता अवार्डहरू जसरी आयोजना हुन्छन् नि, विभिन्न खाले अवार्डहरू, त्यसमा तपाईँ पनि विभिन्न ढङ्गले संलग्न हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो अवार्डहरूले चाहिँ जो फोटोग्राफीमा लागिरहनु भएको छ उहाँहरूको वृत्ति विकासमा कस्तो भूमिका खेल्ने रहेछ?
धेरै नै। पहिलो कुरो हजुरको एउटा प्रश्नको खण्डन गर्दै फोटोग्राफरहरूको अवार्डमा कहिले पनि पैसा, हजुर चाहिँ नि फोटोग्राफरहरूको अवार्डमा कहिले पनि पैसाको खेल भएन।
मेरो प्रश्न होइन, मैले सुनेको भनेको
मलाई राम्रोसित याद छ, म आफै नै अवार्डको चाहिँ नि उसमा 2014 मेरो कम्पनी त्यसमा विनर भएको थियो। न म मेरो कम्पनीले केही पैसा दियो न केही उ गर्यो, थाहा नै थिएन हामीलाई त। त्यतिखेर एज अ केपी वेडिङ अवार्डमा हाम्रो कम्पनीको फोटो विनरमा आयो। त्यसपछि म स्वयं नै अलिकति लालायित भएर संस्थाभित्र प्रवेश गरेँ। प्रवेश गरेर 2016 र 2017 को प्रत्यक्ष रूपमा हामी संलग्न भएरै अवार्ड गरायौँ कि। त्यतिखेर फोटो अवार्ड गराउँदाखेरि हामी त्यहाँभित्र समितिमा हुने मान्छे कसैले पनि फोटो पठाउन पाउँदैनथ्यौँ। नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण फोटोग्राफरलाई हामीले फोटो आह्वान गरायौँ र ल्यायौँ। थोरै त्यति धेरैले त्यतिखेर फोटोहरू हाल्न सिक्नु भएन, बुझ्नु भएन, अब फोटो पठाउन जान्नु भएन, कतिले कतिले समाचार हाम्रो सन्देशहरू ठाउँमा पुगेन होला त्यतिखेर। तर जति भयो धेरै नै भएको थियो। अनि यो अवार्डलाई पनि तपाईँको विभिन्न फोटोग्राफिक संस्थाहरूले, क्यानोन, निकोन यस्ता कम्पनीहरूले आफ्नो तपाईँको चाहिँ प्रडक्टहरू दिएर, पैसा दिएर उहाँहरूले नै गरिदिनु भयो। उहाँहरूको निगरानीमा वरिष्ठ फोटोग्राफरहरूलाई चाहिँ तपाईँको निर्णायक मण्डलमा राखेर होइन, उहाँहरूको चाहिँ उसमा हामीले यो कार्यक्रमहरू गरायौँ। अहिले 2024 भइरहँदाखेरि पनि म प्रत्यक्ष त यो अवार्डमा त सम्मिलित छैन, म एउटा चाहिँ यसको सदस्य भए पनि बाहिरबाट हो। तर फोटो कन्सर्नले जुन सहयोग साथ गरिदिनु भएको छ त्यो नै सबभन्दा ठुलो, किन एउटा चाहिँ फोटोग्राफीको हिसाबमा उहाँहरूको पनि ऊ छ। त्यस्तै गरेर अरू धेरै यस्ता व्यावसायिकहरू छन् जसले यो अवार्डलाई साथ दिनुभयो। फेरि फोटो पसलबाट यो कोभिडको लगत्तैबाट हामीले फोटो पसलबाटै कपाल चोइस फोटो अवार्ड, त्यस्तै गरेर तपाईँको वेडिङ सिनेमा अवार्ड गर्ने पनि चाहिँ सुरुवात थियो भने, त्यस्तै गरेर तपाईँको यो कोभिड प्रतियोगिता जनचेतना हिसाबले एउटा फोटो पत्रकारिताको हिसाबले पनि अवार्ड गर्दाखेरि पोखराको, त्यस्तै गरेर हाम्रो यता धेरै अवार्डेड हुनुभएको थियो कि। भनेपछि यसले फोटोबाट सिक्ने पनि मौका पाइयो। यो अवार्डले सिक्ने, कसले कस्तो फोटो खिच्नुहुन्छ त, अनि सिक्ने पनि त्यो सिक्ने पनि पाइयो अनि सिकाउनु पनि पाइयो।
त्यो फोटोको सन्देश के छ,
भने यो प्रदर्शनीले फेरि फोटो अवार्ड पछि प्रदर्शनी हुन्छ, त्यो प्रदर्शनीबाट यति फोटोग्राफरहरू र यति आफन्तहरू आउनुहुन्छ, हेर्नुहुन्छ कि फोटो खिच्नलाई त्यो फोटो हेरेर सिकिसकेर जानुहुन्छ कि अब उपरान्त उहाँको तस्विरमा त्यो लेभलको फोटोग्राफी आइसक्छ कि नजान्नेहरूको लागि नै प्रतियोगिता।
त्यो अवस्था छ।
हजुर
जस्तो अब त्यति भनिरहँदाखेरि हाम्रो फोटोग्राफी खास गरी यो चाहिँ आरोप पनि हो र व्यावहारिक रूपमा पनि त्यो देखिएको छ।
हजुर
फोटोग्राफीको विकास जति भयो नि त्यो सहर केन्द्रित मात्रै भयो, फोटोग्राफी गाउँ छिर्न सकेन, गाउँ पुगेन, गाउँ अहिले पनि फोटोग्राफीबाट धेरै टाढा छ भन्ने अवस्था छ नि, आरोप छ नि।
हजुर हजुर हजुर।
त्यो खण्डन हुने गरी व्यवहार त काम कसरी हुन्छ?
पहिलो कुरो नेपाल पहाड, हिमाल, तराई तिनवटा खण्डमा विभाजित छ। दोस्रो कुरो फोटोग्राफी दूरदराजका ग्रामीण भेगहरूमा, हिमाली भेगहरूमा पुग्यो कि पुगेन भन्दाखेरि मेरो आफ्नो हृदयले भन्दाखेरि फोटो चाहिँ नि पुग्यो, किनभने मोबाइल पुग्यो होइन, फोटो पुग्यो, तर त्यसलाई उतार्ने प्रविधि चाहिँ नि पुग्न सकेन।
त्यही त, फोटो पुग्यो, फोटोग्राफी पुगेन।
त्यसमा चाहिँ उतार्ने भने त्यसलाई चाहिँ नि तस्बिरमा भनौँ न एउटा पन्नामा आउने हिसाबले पनि पुगेन, मतलब त्यहाँ त्यसको सामानहरू पुगेन। भन्नु कसरी पुगेन भन्दाखेरि हाम्रो संरचना नै कस्तो छ भन्दाखेरि केन्द्रित, के एउटा भनौँ न जिल्ला केन्द्रित छ, अनि तपाईँको नागरिकता जहाँ बन्छ त्यहीँ नजिकै स्टुडियोहरू धेरै खोलिदिने होइन, पासपोर्टहरू जहाँ को भिड हुन्छ, अब अहिले त पासपोर्ट पनि ई पासपोर्ट आइसक्यो, खिच्नै परेन भनेपछि त्यो भएको हुनाले अझ म त के चाहन्छु भने एउटा आम नागरिक भएर भन्दाखेरि ब्याङ्कहरूले पनि फोटो आफैले खिचिदियोस्, त्यहाँ राम्रो फोटोग्राफर राखिदियोस् ब्याङ्कहरूले पनि, र नेपाल सरकारको पनि त्यो ठाउँमा जुन जुन ठाउँमा चाहे वडा कार्यालय होस्, चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस्, चाहे जिल्ला चाहिँ तपाईँको नागरिकता बनाउने ठाउँ, त्यहाँ उहाँहरूले एउटा व्यावसायिक एउटा प्रोफेसनल फोटोग्राफर के जसले फोटोग्राफी पढेर आएको छ, गरेर आएको छ, त्यस्तो व्यक्तित्वहरू राखेर तपाईँको त्यहाँ फोटो खिचिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँको कस्तो नि आम नागरिकलाई सहजीकरण होला। व्यावसायिक रूपमा अलिकति मार्ग चाहिँ यहाँबाट त आय आर्जन हुन्थ्यो, लाइसेन्समा फोटो बनाइदिँदाखेरि हाम्रो आय आर्जन घट्यो भन्ने फोटोग्राफरहरूको आवाज हुन सक्ला, तर त्यो सामान्य आवाज हो, किनभने लाइसेन्समा पनि सबैले खिचिदियोस्, त्यहीँ सरकारले खिचिदियोस्, पासपोर्ट पनि सरकारले खिचिदियोस् सबै, तर त्यहाँ चाहिँ नि राम्रो फोटोग्राफर राखिदियोस्। अब आयो फोटोग्राफी, त्यसै त व्यवसाय पलायन हुने भन्ने प्रश्न आउला, फेरि त्यो पलायन हुँदैन, किनभने फोटोग्राफी यस्तो भइसक्यो अहिले। हिजो अस्ति बिहे मात्र खिच्ने फोटोग्राफी अहिले म्याटर्निटी सुट भन्छ, हेर्नुहोस् अगाडि नै है, हामीले दही चिउरा भन्थ्यौँ पहिला, अहिले तपाईँको म्याटर्निटी सुटको विकास भइसक्यो। बिहेपछि एकैचोटि पहिला पास्नी भनेर आउँथ्यो अथवा वर्तमान मात्र भनेर आउँथ्यो, अहिले न्युबोर्न बेबी भनेर होइन। भन्नु भने ती सम्पूर्ण ती फोटोग्राफरहरूलाई फोटोग्राफीले एउटा चिजबाट डिजिटल भएर एउटा चिज थुतेर लगिरहेको छ भने, फोटोग्राफीको आय अर्जनको एउटा दुईवटा पार्ट थुतेर लगिरहेको छ भने अर्को पार्ट जन्माइदिरहेको छ प्रविधिले
नयाँ नयाँ चाहिँ विषयमा मान्छेलाई अभ्यस्त गराइराखेको छ।
जन्माइ गराइराखेको छ।
जस्तो अब फोटोग्राफी भन्ने बित्तिकै क्रिएसनको कुरा पनि हुन्छ होइन, मौलिकताको कुरो हामीले गऱ्यौँ, संस्कार संस्कृतिको कुरा गऱ्यौँ।
हजुर हजुर
त्यो संस्कार संस्कृतिलाई जगाउने, त्यसलाई जीवित राखिदिने र त्यसलाई चाहिँ आम मानिसलाई, भावी पुस्तालाई समेत त्यो ज्ञानको रूपमा दिने एउटा फोटोग्राफीले नै त्यसको काम गर्छ।
हजुर
र हाम्रो प्रविधि र खास गरी क्रिएसनको विषय आउँछ नि, क्रिएटिभिटी भन्छ नि, त्यो विशेष क्षमता फोटोग्राफर भनेको त्यसले चाहिँ फोटोलाई सुँघ्न सक्छ र त्यसले चाहिँ यो फोटोको मूल्य चाहिँ बहुमूल्य फोटो मैले खिच्दैछु भनेर जान्न सक्छ।
हजुर हजुर हजुर
त्यस्तो क्रिएटिभिटी खास गरी सिनेमेटोग्राफी भन्छ नि, भिडियोको विषय र स्टिल फोटोको विषय, यो चाहिँ हाम्रो क्षमता खास गरी पढाइ र योग्यताको विषय तपाईँले कस्तो पाउनु भएको छ?
हजुर हजुर भिडियोको विषय। हजुर, नेपालमा फोटोग्राफी र वेडिङ सिनेमा भनौँ, अझ विशेष गरी सिनेमाटोग्राफी नै जाऊँ। सिनेमाको सेक्टरमा फोटोग्राफी राम्रो भएपछि सिनेमा त्यसै राम्रो हुने भयो, पहिलो चाहिँ नै कुरा यो हो। सबैभन्दा महत्त्वपूर्ण कुरो नेपालमा वेडिङमा जाउँ, एउटा कला संस्कृति एउटा अर्को पुस्तालाई तपाईँको भिडियोको मार्फतबाट दर्शाउने। विवाहमा विशेष गरी मैले विवाह केन्द्रित नै भने, आजकल फोटोग्राफरहरूको मुख्य आय आर्जनको स्रोत एउटा चाहे तपाईँको फोटो पत्रकारकै किन नहोस्, उहाँको आयको स्रोत पनि विवाह फोटोग्राफी हो हैन। यो तपाईँको एउटा निश्चित समयमा हुने र चाहिँ नि एउटा तपाईँको जुनसुकै फोटोग्राफर होस्, चाहे तपाईँको नेचरको होस्, चाहे तपाईँको वाइल्ड लाइफ फोटोग्राफर होस्, चाहे प्रडक्ट फोटोग्राफर होस्, उहाँहरूको एउटा मुख्य आय स्रोत भनेको वेडिङ फोटोग्राफी हो। वेडिङ फोटोग्राफी र वेडिङ सिनेमाटोग्राफी यो दुईटा यस्तो पार्ट हो, यसले तपाईँको एक त आय पनि बढायो फोटोग्राफर, र अर्को एउटा फोटोग्राफरले यतिसम्म तपाईँको चाहिँ नि फोटोग्राफरले यतिसम्म सोच्ने बनाएको दिएको छ कि त्यो मर्म कला संस्कृतिहरूलाई जस्ताको तस्तै उतार्नको लागि फोटोग्राफरको भ्यालु चाहिँ नि बुझाइदिइसकेको छ। काहीँ काहीँ तपाईँले सुन्नु पनि भएको होला, कहिलेकाहीँ ब्राह्मणहरूबाट केही चिजहरू अब हतारमा मिस्टेक हुँदा पनि फोटोग्राफरले सिकाइरहनु भएको छ, किनभने उहाँहरूले त धेरै गरिरहनु भएको हुन्छ नि त। भने काहीँ अब विवाद होला, त्यो केही चिज होला, त्यो बेग्लै पाटो भए। भन्नुको मतलब फोटोग्राफरमा धेरै नलेज हुन्छ, हेर्दा हेर्दै पनि नलेज भइसकेका हुन्छ, बुझिसकेका भइसकेका छन्।
जस त्यो क्षमतायुक्त व्यक्तिहरू छन्, बजारमा छन्,
अलिकति बजारमा छन्, तर स्टोरी टेलिङ चाहिँ नि कम छ।
एउटा स्टोरी टेलिङ, एउटा स्टोरी बनाउने होइन, तपाईँको म्युजिकहरूको सङ्गीतहरूको विकास नेपालमा आफ्नै सङ्गीत बनाएर भिडियो बनाइदिने होइन, आफ्नै तपाईँको चाहिँ नि एउटा चाहिँ नि सुरुदेखि नै अब जहिले पनि कपिराइटका म्युजिकहरू भिडियोमा एडिट गर्दाखेरि हालिएको छ, त्यसले गर्दा ग्राहकले तपाईँको युट्युबमा आनन्दले हाल्न पाउनु भएको छैन, कपिराइट क्लेम भइरहेको छ होइन, ग्राहकको चाहना त यो गीत हुन्थ्यो भनेर भनेपछि हामीलाई क्रिएसन गरेर आफैले क्रिएसन गरेर उद्योगको जुन हुन्छ नि एउटा फोटोग्राफीको एउटा उद्योगमा चाहिँ नि लान सक्नलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। किनभने नेपाल फेरि तपाईँको अब यो तिथिमितिमा बिहे हुन्छ, विदेशमा जस्तो तपाईँको जुनसुकै महिनामा होइन, यहाँ तपाईँको श्रावणमा बिहे हुँदैन। अझ अहिले त परिपाटी सुरु भइसक्यो, विदेशबाट आउनेहरूको टिकट फिक्स भइसकेको हुन्छ, त्यसले गर्दा जुनसुकै महिना पनि बिहे हुन्छ। धन्न अहिले चाहिँ नि हुन थाल्यो, त्यसले गर्दा नि उद्योग विकास नभएको हो कि।
अन्तिममा चाहिँ अब तपाईँको अहिलेसम्मको अनुभव, 30 वर्षको तपाईँको अनुभव र अहिले भइरहेको प्रविधिको विकासलाई हेर्दाखेरि हामी जस्तो अब मैले याद गर्दाखेरि पहिला पहिला काँधमा बोक्ने क्यामेराले भिडियो खिच्नु पर्थ्यो होइन, अब फोटो खिच्ने क्यामेराको साइज, त्यसको चाहिँ लेन्सको लम्बाइहरू होइन, त्यो पनि फरक फरक खाले हुन्थ्यो।
हजुर हजुर हजुर
र अहिले पछिल्लो पटक जसरी प्रविधिको विकाससँगै जुन अब भनौँ न त्यो क्यामेरा, भारी क्यामेरा बोकेर मोटो मान्छे त क्यामेरा पर्सनले त खिच्न सक्दैन, तपाईँ जस्तै पातलो ज्यान भएको मान्छे चाहिने अवस्था हुन्छ नि।
हजुर हजुर हजुर।
त्यो हेर्दाखेरि तपाईँको अनुभवले त्यो तपाईँले 2046-47 सालतिर फोटो खिच्दाखेरिको अवस्था र आजको अवस्थालाई तुलना तपाईँले कसरी गर्नुहुन्छ अन्तिममा छोटोमा?
पहिले छोटोमा भन्दाखेरि त्यो बेलामा फोटो खिच्न गाह्रो थियो, अहिले सजिलो छ। पहिला यति भने त्यो बेलामा दुला र दुलै एकअर्कालाई हेर्ने त कि दुलैले क्यामेरामा हेर्न सुद्धा सक्नु हुँदैन थियो त्यो बेलामा। अहिले दुलैले क्यामेरा भएन भने दुलै रिसाउनु बेर छैन कि, पहिले यति नै भने मैले होइन। धेरै राम्रो भइसकेको छ। अब आयो प्रविधि ठुलो रूपान्तरण भइरहेको छ नेपालमा र अहिले वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि 2047 सालमा नेपालमा, यहीँ नेपालमै कलर फोटो धुलाउने प्रविधिको प्रवेश भयो। 2046 सालको जनआन्दोलनको लगत्तै नेपालमा त्यो सुरुवात भयो। 2058 सालमा पहिलो डिजिटल कलर ल्याब नेपालमा भित्रियो। भनेपछि 2062-63मा जो जो डिजिटल फोटोग्राफीमा प्रवेश गर्नुभयो उहाँहरू टिक्नुभयो, तर जो प्रवेश गर्न सक्नु भएन, कम्प्युटर चलाउन सिक्नु भएन, नयाँ प्रविधि अँगाल्न सिक्नु भएन, उहाँहरू विस्थापित हुनुभयो। र अब यो एआईको जमाना आइरहेको छ, मोबाइलहरू यस्तो विकसित भइसकेका छन्, अब मोबाइलबाटै सबै सुट हुने त लगभग पक्का पक्की नै छ। क्यामेराहरू अझ मोबाइलभन्दा पनि अझ सानो भएर आउन बेर छैन। प्रविधि एकदमै भास्टले गएको छ, एआईको चाहिँ एकदमै तीव्र गतिमा एआईको विकास भएको हिसाबले सम्पूर्ण फोटोग्राफर र विशेष गरेर सम्पूर्ण फोटोग्राफरहरूलाई म यही मार्फतबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यथाशक्य चाँडो डिजिटल मार्केटिङमा पनि प्रवेश गर्नुहोस्, डिजिटलमा नयाँ प्रविधि के आउँदैछ त्यो रिसर्च गर्नुहोस्, रिसर्च गरेर अगाडि बढ्नुहोस्। किनभने अबको हरेक 17 वर्षमा फोटोग्राफीमा हरेक 17 वर्षमा एउटा रूपान्तरकारी परिवर्तन भइरहेको छ। 47 सालपछि हेर्नुहोस् तपाईँको 62-63मा धेरै फोटोग्राफरहरू हुनु, अब 2082मा धेरै फोटोग्राफरहरूको रोजगारी खोसिने र नयाँ रोजगारी बन्ने यो युग छ। त्यसकारणले यो प्रविधिसँगै आफूलाई अँगालेर जान सक्ने फोटोग्राफरहरूको लागि चाहिँ नि अवसर, धेरै अवसर छ।
नयाँ आउनेका लागि अवसर पनि छ।
किन भन्दाखेरि अब तपाईँको फोटो बिना त कुनैको व्यवसाय, कुनैको घर चल्दैन अब। त्यसकारण यसको डिमान्ड चाहिँ नि बढी छ र यो पेसामा चाहिँ नि लगानी र इन्भेस्ट पनि गर्ने मान्छेले आँखा चिम्म गरेर गर्दा पनि हुन्छ भन्छु म चाहिँ नि।
हस्, यहाँलाई महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो नेपाल फोटोग्राफर महासङ्घका संस्थापक विक्रम न्यौपाने। उहाँसँग हामीले नेपालमा फोटोग्राफीको विकास र आजको दिनमा आधुनिक प्रविधि र त्यो प्रविधि मैत्री फोटोग्राफीको अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।